हरेक चुनावमा भोट माग्नका लागि मात्रै माझी बस्तीमा आउँछन् उम्मेद्वार। अनेक आश्वासन दिएर भोट पाएपछि संसद र सत्तामा पुगेका नेता फर्किएर सन्चो बिसन्चो समेत सोध्न आउँदैनन्। पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गा स्थित माझी बस्तीका स्थानीयका समस्या कैयौँ छन्, तर उनीहरूको माग एउटै छ, बस्ती संरक्षण गरिदेऊ। दशकौंदेखि कालीगण्डकी किनारमा बस्दै आएका स्थानीय कालीगण्डकी दोहनको मारमा परेका छन्। बस्ती नजिकैको कालीगण्डकीमा ठूला ठूला मेसिन प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन हुँदा विस्थापित हुने जोखिम बढेको छ। बर्खाको समयमा नदी बस्तीमै पस्ने भएछ। माथि अजङ्गको भिर र तलपट्टि कालीगण्डकीको चपेटामा परेका स्थानीय चुनावका बेला भोट बैंकका रूपमा मात्रै प्रयोग हुने गरेका छन्। अवैध रूपमा भएको कालीगण्डकी दोहन राज्यले रोक्न सकेको छैन।
होइन, ठाउँ ठाउँमा माझीको लागि कति घर बनाइदिइराखेको छ ल भन्नुहोस् त। हामीलाई यहीँ पहिरो उहाँबाट पहिरो आउँछ, उहाँबाट गण्डकी आउँछ, गर्दाखेरि साह्रै समस्या त्यही भयो। ओ हाम्रो माझी गाउँमा कस्तो सरकारले घर बनाइदिएछ हेर्नुहोस्। हाम्रो उहाँ बलियामा फलेवासमा हाम्रो माझी गाउँमा यो मालढुङ्गा केही छैन।
उता पारी माझी गएर भने कस्तो बनायो,
हेर्नुहोस् त, मारी मेरो माइती हो त पारी त गाडी चढाएर गर्ने ठाउँ खै।
कस्तो राम्रो बनाएको छ।
अरू
अर्को समस्या भनेको सबैभन्दा त्यही हो, त्यहाँ मन्दिरको आरमा ग्याबिन लगाइदिने र हामीहरूलाई अर्को रोजगारी केही छैन। अब त्यही बगर हो बाबु, त्यति नै हो, अर्को समस्याहरू त केही छैन। अब यो बाटो पनि पिच गरिदिन्छु भनेर भन्नुभएको, अहिले बाटो अब चुनाव आइसक्यो, बाटो पनि बाटो हो कि बाटो पनि पिच गरिदिएको छैन। त्यहाँ ग्याबिन हालिदिन्छु भनेको पनि त्यो पनि हालिदिनु भएको छैन। अब मिसिन लगायो, रात न दिन मिसिन लगाउँछ। अब नगरपालिका गएर मेयरलाई नि भेट्यो, हाकिमलाई पनि भेट्यो, अब वडा कार्यालयमा गएर त्यति गरेर पनि उयो गर्यो। खै त हामीलाई त अब हाम्रो कुरा चाहिँ सुनाइ साध्यै केही भएन।
चुनावका बेला मात्रै नेता विकासका कुरा गर्न आए पनि अन्य बेला गुमनाम बन्ने गरेको उनीहरूको गुनासो छ। कालीगण्डकीमा तटबन्ध गरिदिए माझी बस्ती सुरक्षित हुने थियो। केही वर्ष अगाडिसम्म माझी बस्तीका स्थानीयको रोजीरोटी बनेको थियो कालीगण्डकीको किनार, तर हिजो आज उनीहरूले किनारबाट बालुवा गिट्टी निकाल्न पाएका छैनन्। उच्च अदालत पोखरा बागलुङ इजलासले कालीगण्डकी नदीको दोहन रोक्न 2075 जेठमा अन्तरिम आदेश जारी गरेपछि मजदुरको रोजीरोटी गुमेको थियो। अन्तरिम आदेशपछि मजदुरले गिटी बेल्चा प्रयोग गरेर नदीजन्य वस्तु निकाल्न रोकिए पनि अवैध रूपमा दोहन भने रोकिएको छैन।
यो गाउँको पनि यो जताततै मिसिन लगाइदिनाले अहिले बस्तीलाई पनि हल्का फुल्का असर परिरहेको छ। र अब अहिले चुनाव नजिक आइरहेको छ। अब यसमा अब खै नेताहरू आउने जाने कतिचोटि भोट हालियो, नेताहरू अब भोटमा मात्रै आउनुहुन्छ, त्यसपछि यहाँ अनुहारै देखाउनुहुन्न।
केही गर्नुहुन्न, चुनाव बेला आउनुहोस्, भोट हाल्न आउनुहोस् भन्छन्, वास्ता गर्नुहुन्न। समस्या त के हो भने अब यो गिटी गरेर खाने हामी त्यस्तै हो, गरिब मान्छे। अब कसैले हेर्न आउनेवाला छैनन्। खोला यहाँ आउँथ्यो पहिला, खोलाले बगाउनु लाँदाखेरि वास्ता गरेन। अहिले खोला धेरै गहिरियो, अब त्यो गहिरिएर पनि खोला लाला जस्तो पिर पनि छैन।
माझी बस्तीको सडक कालोपत्रे गर्ने आश्वासन दिएपछि धेरै पटक निर्वाचन भए, तर अहिलेसम्म बस्तीभित्रको सडकको अवस्था बेहाल छ। चुनावमा आश्वासन मात्र होइन, माझी बस्तीको समस्या समाधान गर्न सक्ने नेतृत्व आओस्।